एका बिहानै मर्निङ वक गएर आएको, भोकले प्याक्क प्याक्क भएँ म। हत्तनपत्त हतार हतार बिस्कुट र ब्ल्याक टी खान लागेँ। बिस्कुट चाहिँ चियामा डुबाउँदै खानुको मजा बेग्लै हुन्छ है साथीहरू। अल्छी लागि लागि बजारतिर लागेँ म, यसो हेर्दै गएको होइन, कस्तो चाहिँ रहेछ आजको देउरालीको माहौल भन्दा साथीहरू यस्तो छ यो हुस्सु लाग्छ यहाँ त प्रायः हाम्रो ठाउँ त यस्तै जहिले। यसो बजारमा मात्र के पुगेको, सक्षम भाँडा पसलमा छिरेँ म। दाइलाई दाइ पुन्यु देखाउनु न भनेको, दाइले हत्तनपत्त देखाइहाल्नुभयो पुन्यु होइन। अस्ति दाइकोदेखि नै नन स्टिकी त्यो फ्राई प्यान किनेको थिएँ साथीहरू होइन, त्यसको लागि नै मैले यो एकदम पुन्यु चाहिँ जर मैले दाइलाई मागेँ डिस्काउन्ट र पाएँ पनि डिस्काउन्ट, तर कति डिस्काउन्ट पाएँ त्यो चाहिँ होइन तपाईँहरूले कमेन्टमा सोध्नु। र म लागेँ पिटर दाइको फ्रेस हाउसमा। यसो मासु हेरेको राम्रै थियो, तर जेम्स भाइ मात्रै बसिरहेको रहेछ हाँस्दै है। हाम्रो देउरालीमा चाहिँ शुक्रबार बजार लाग्छ नि त होइन साथीहरू होइन, हटियामा सागसब्जी त किन्नै पऱ्यो, हप्तामा यसो किन्दा होइन रमाइलो हुन्छ। त्यहाँ यसो बजारमा साथीहरूसँग यसो गफसफ सब्जी किनेर यसो घरमा मात्र के आएको बाहिर हुस्सु होइन साथी, अनि चिसो चिसो मौसम अब होइन भोक पनि लाग्न थाल्यो, त्यसैले भुँडीले माग्न थाल्यो दिउँसोको खाजा। चटपट पानी बसायो, करेन्ट खाने सोच आयो, पानी पनि उम्ल्यो। यत्तिकैमा बाबाले के पकाउन लागेछौ बेटा भनेर सोध्नु, मैले भने दिउँसो खाजा करेन्ट चाउचाउ पो खानु पऱ्यो बाबा भनेर मैले भने। बाबा चाहिँ पिरो खानुहुन्न नि त होइन साथीहरू, त्यही भएर पटपट उम्लिरहेको पानीमा मैले होइन करेन्ट चाउचाउलाई हालिदिएँ र चट्टसँग काटेको प्याजलाई थालमा मसलासँग राखेर होइन यसो देखाएको है साथीहरू। त्यो प्याकेटमा आएको चाउचाउको केचप झर्नै नमान्ने क्या साथीहरू, जति कोसिस गर्दा पनि मान्दै नमान्ने। अब चाहिँ पाकेको करेन्टलाई पनि थालमा राखिदिएँ होइन, र पाकेको करेन्ट चाउचाउमाथि कागजलाई निचार्दै राख्दै निचार्दै राख्दै सबै रसहरू त निकाल्नु पऱ्यो नि त होइन साथीहरू। र फाइनली मेरो करेन्ट चाउचाउ चाहिँ यस्तो भयो होइन, हेर्दा खाउँ खाउँ लाग्ने। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू हेर्नुहोस् है। र दिउँसोको मेरो खाजा भनौँ कि मेरो सस्तोवाला मुकबाङ भनौँ होइन, भोक लागेको बेलामा सास नै नफेरी कपाकप खाएँ है साथीहरू। र अब चाहिँ म होइन साथीहरू मेरो मुकबाङ पनि हुन थाल्यो, अब यस्तै खाँदै होइन। यस्तै भिडियोहरू मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु। नयाँ नयाँ भिडियो त आउने नै छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्टमा लेखिदिनु होला।